अहिले चाहिँ निर्वाचन आयोगले जुन यो वैशाखमा चुनाव गराउने भनेर सरकारले घोषणा गरिसकेको अवस्थामा काम के के गरिरहेको छ आयोगले?
हेर्नुहोस्, वैशाखको अब निर्वाचनको लागि हामी त संवैधानिक निकाय हो, निर्वाचन गराउनको लागि नै हाम्रो प्रमुख आधारभूत दायित्व हो। त अब हामीले निरन्तर निर्वाचनसँग सम्बन्धित नै काम गर्छौँ, जति काम गर्छौँ।
हजुर
तर हाम्रो निर्वाचनको एउटा साइकल पनि छ। त्यो साइकल भनेको ड्युरिङ इलेक्सन हुन्छ, प्री इलेक्सन हुन्छ, पोस्ट इलेक्सन हुन्छ। त अहिलेको अवस्था भनेको पोस्ट इलेक्सन पनि होइन, ड्युरिङ इलेक्सन पनि होइन, प्री इलेक्सनको फेज आयो, किनकि इलेक्सनको डेट घोषणा भएको छैन। त इलेक्सनको डेट जब घोषणा भएको छैन भने it is considered pre election period. Date घोषणा भयो भने त्यो एकदम जुन छ हाम्रो ड्युरिङ इलेक्सनको पिरियड सुरु हुन्छ। यो अवस्थामा निर्वाचन आयोगले सबभन्दा महत्त्वपूर्ण जुन कि रातारात गर्न सक्दैन त्यस्ता कामको लागि हामी तयार गरिराखेका छौँ। त्यो मुख्य रूपमा हामीले मतदाता नामावली सङ्कलनको जुन काम छ, हाम्रो फोटोसहित मतदाता नामावली कामलाई हामीले निरन्तरता दिइराखेका छौँ र त्यसलाई अब मिति घोषणा हुन बित्तिकै हामी पुनः एकचोटि नगरपालिकाको वडामा गाउँ विकास समितिको कार्यालयसम्ममा हामी एकचोटि फेरि मतदाता नामावली सङ्कलनको लागि जाने कार्ययोजना बनाएका छौँ। हुन त यो निरन्तर हाम्रो चलिराखेको छ जिल्ला प्रशासन कार्यालयमा र जिल्ला निर्वाचन कार्यालयमा। र अहिले प्रत्येक जिल्लामा हामीले के गरेका छौँ भने मतदाताहरूको अधिक से अधिक मतदाताहरू जुन एक्सक्लुडेड ग्रुपहरू छन्, डिप्राइभड छन्, त्यस्ताहरूको लागि पनि जिल्लामा गृह मन्त्रालयसँग कोर्डिनेसन गरेर जिल्लामा सिडिओको कार्यालयबाट पनि नागरिकता वितरण टोली जाने, अब स्वास्थ्यको पनि एउटा टोली जाने र मतदाता नामावली सङ्कलनको लागि फोटो खिचाउनको लागि निर्वाचन आयोगबाट पनि जाने, एउटा एउटा लक्षित समूहको लागि लक्षित कार्यक्रम सञ्चालन भइराखेको छ। And that is very hopeful, धेरै प्रोग्रेसिभ काम छ त्यो। त्यस्ता कामहरू पनि हामी गरिरहेका छौँ। अर्को के छ भने आगामी दिनमा जुन निर्वाचन हुन्छ त्यसको लागि तत्कालै हामीले व्यवस्थापन गर्न नसक्ने कुरा त भोटर रजिस्ट्रेसनको हो, त्यो हामी गरिराखेका छौँ एउटा निश्चित समयावधिभित्रको लागि। अर्को छ हाम्रो ब्यालेट पेपरको कुरा छ। अब ब्यालेट पेपर पनि रातारात किन्न सक्दैनौँ नि हामीले।
हजुर
नोमिनेसन गरिसकेपछि, फाइनल नोमिनेसन भइसकेपछि, निर्वाचन चिन्ह प्रदान गरिसकेपछि 240 कन्स्टिट्युएन्सीको लागि मानेर जाने हो भने अहिले र 240 कन्स्टिट्युएन्सीमा टोटल उम्मेदवारहरूको सबैको छुट्टा छुट्टै हामीले त अब व्यवस्थापन गर्नुपर्छ, ब्यालेट पेपरहरू पिआरतिर गर्नुपर्छ। त्यो एउटा तत्कालै गर्न नसक्ने कुरा हुनाले त्यसको लागि हामीले अहिलेदेखि नै अत्यन्त व्यवस्थापन, प्रिन्ट कहाँ गर्ने, क्यापेसिटी त्यसको के छ, त्यसको एसेसमेन्टहरू गरिराखेका छौँ। एउटा महत्त्वपूर्ण कुरा त्यो हो।
हजुर
अर्को कुरा के हो भने त्यति बेलाको जुन छ नि एउटा सम्भावित पोलिटिकल पार्टीहरू बीचको एउटा सहमतीय वातावरण निर्माण गर्नेतिर पनि हामी लागिराखेका छौँ। र पोलिटिकल पार्टीहरूको पनि अहिलेसम्म छुट्टै एक्ट छैन। पोलिटिकल पार्टीहरू केबाट रेगुलेट भइराखेको छ, या इधर त कन्स्टिट्युसनबाट, अन्तरिम संविधानबाट, या निर्वाचन आयोग ऐन 2063बाट, यस्ता यस्ता कुराहरू छरिएरहेका ऐनहरूबाट, या राजनीतिक दल दर्ता ऐन 2058बाट, यस्ता किसिमको दल त्याग ऐन जुन छ त्यसबाट, त यी सबैलाई इन्टिग्रेटेड गरेर एउटा कम्प्याक्ट एक्टको पनि एउटा ड्राफ्ट बनाएर छलफल गरेर त्यसलाई पनि अध्यादेशको माध्यमबाट आओस् अनि आगामी निर्वाचनमा प्रयोग गर्न सजिलो हुन्छ कि, एउटा त्यो पनि हो। सँगसँगै निर्वाचनको मिति घोषणा भएपछि निर्वाचन आयोगले विचार गर्नुपर्ने कुरा के हो भने आचार संहिता हाम्रो जस्तो देशमा धेरै महत्त्व राख्छ। त्यसकारण हामीले आचार संहिता अब यस्तो बनाऊ जुन कि सबै इलेक्सनको लागि सबैलाई सब स्वीकार हुने किसिमबाट एउटा मोडेल कोड अफ कन्डक्ट बनाइदियौँ नि त हामीले। त मोडेल कोड अफ कन्डक्टको लागि पनि जुन 64मा बनाएका थियौँ त्यति बेला पनि आचार संहिताको एउटा जिम्मेवारी संयोजकमै थिए, समिति थियो, अनि अहिले पनि मै छु।
हजुर।
त एउटा त्यसको पनि ड्राफ्ट जुन छ नि पुरानो आचार संहिता र अहिले त्यसमा थप गरेर अरू देशहरूको अध्ययन गरेर त्यसको बारेमा पनि हामी अस्ति नै छलफल पनि गरेका छौँ। त्यस्ता कामहरू। अनि त्यसपछि हाम्रो पोलिङ म्यानेजमेन्ट जुन छ नि, हाम्रो पोलिङ म्यानेजमेन्ट पनि महत्त्वपूर्ण कुरा हो नि त। त्यसको भूगोल के हो त, त्यसको सोसल एस्पेक्ट के छ, त्यसको यो फिजिकल एस्पेक्ट के छ, त्यसमा फिजिकल फेसिलिटिजहरू के के छ, त्यसमा सेक्युरिटीको स्थिति के छ, यी सबै कुराहरूको हामीले अध्ययन गरेर अहिले फाइनल गरिसकेका छौँ। त्यो हाम्रो अहिले प्रविधिको आधारमा हामीले जोग्राफिकल इन्फर्मेसन सिस्टम जसलाई GIS भनिन्छ, GIS को आधारमा सबै पोलिङ स्टेसन जुन छ हाम्रो 10,000 लगभग पोलिङ स्टेसन छ र 20,890 मतदान केन्द्र छ, सबैलाई हामीले अहिले इक्विप्ड गरेका छौँ। केमा
भनेपछि यहाँहरूले अब धेरै नै काम अगाडि बढाउँदै जानुभएको रहेछ। निर्वाचनको तयारीका लागि निर्वाचन आयोग एकदम सक्षम छ अहिले पनि। तर बीचबीचमा फेरि निर्वाचन आयोगले भन्ने गरेको छ नि हामीलाई 120 दिनको समय चाहिँ चाहिन्छ है, निर्वाचन घोषणा भएको 120 दिन हामीलाई समय दिनुपर्छ भनेर, त्यो चाहिँ के का लागि?
होइन, यो 120 दिन के हो भने हेर्नुहोस्, नर्मल इलेक्सन भनेको कुरा के हो भने नर्मल इलेक्सन 90 डेजमा पनि हुन सक्छन् है, र कतिपय देशहरू जस्तो कि तपाईँले अमेरिका नै हो हैन, जस्तै जापान हो, कोरिया हो, थाइल्यान्ड, यस्ता एस्टाब्लिस डेमोक्रेसी भएको देशहरूमा पनि के छ भने 4 वर्ष 5 वर्ष अगाडिदेखि नै एउटा फिक्स हुन्छ नि त, Sunday election, Tuesday election, Monday election यस्ता किसिमको हुन्छ त्यहाँ है।
हजुर
र त्यो अनुसार वेल प्रिपेयर्ड हुन्छ नि, इलेक्सन म्यानेजमेन्ट कन्टिन्युसली स्मुथली जान्छ, हतार गर्नु पर्दैन। हाम्रो कहाँ के छ भने एस्टाब्लिस डेमोक्रेसी त छैन, इमर्जिङ प्रोग्रेस ट्रान्जिसनल डेमोक्रेसीमा छौँ हामी। त्यस कारण यस्तो ट्रान्जिसनल डेमोक्रेसीमा विभिन्न पोलिटिकल पार्टीहरूको डिफ्रेन्ट भोइसेसहरू हुन्छ र अनेक किसिमको म्यानेजमेन्टको प्रब्लमहरू आउँछ। त्यसकारण यो इलेक्सन म्यानेजमेन्ट बढी जुन हुन्छ नि को लागि र आगामी इलेक्सन म्यानेजमेन्ट गर्नको लागि हामीलाई पर्याप्त समय दियो भने त राम्रो हुन्छ। Snap election is not good. ल अब 4 वर्षको कसैले समय पाउँछ कुनै देशमा, हामीले 120 दिनको समय कुनै बढी समय पाएन नि त। सकिन्छ
यहाँहरूलाई सरकारले निर्वाचन घोषणा गरेर राजनीतिक दलबीच सहमति भयो भने 3 महिना बीचमा पनि निर्वाचन गराऊ भनौँ भने सक्षम छ निर्वाचन आयोग?
होइन, 3 महिना बिचमा होइन, त्यसमा के हुन्छ केही पार्ट्समा अलिकति अप्ठ्यारो हुन्छ। त्यसकारण के भने हामीलाई त हामीले 120 दिन भनेको छौँ भने कम्तीमा 110 दिन, 115 दिन होइन, या 150 दिन भइदियो भने राम्रै हुन्छ नि त, that's better हुन्छ नि त होइन, त्यति राम्रो।
हजुर, जति धेरै भयो त्यति राम्रो, जति कम भयो त्यति अप्ठ्यारो अवस्था आउँछ आयोगलाई।
अप्ठ्यारो अप्ठ्यारो हुन्छ, त्यस्तो अप्ठ्यारो पोजिसन नपारौँ नि त।
हजुर
निर्वाचन फेरि फ्री फेयर क्रेडिबल बनाउनु पर्छ नि त। हेर्नुहोस् के हो भने यसमा हामीले फेरि इन्टरनेसनल अब्जर्भर मगाउनु पर्ने हुन्छ र international observer they are just looking forward when the election date will announce and election commission will send invitation. त्यो उनीहरू है, हामीले कम्तीमा 3 महिना अगाडि नै इन्टरनेसनल अब्जर्भरहरूलाई इन्भिटेसन पठाउनुपर्छ, किनकि उनीहरूको त अब अर्को देशमा जाने जुन छ नि प्रोग्राम बनाउनको लागि त टाइम लाग्छ नि त।
हजुर
हो, त्यस कारण के हो भने अलिकति लङ टाइम जुन छ नि हामीले पायो भने त्यो बेटर म्यानेजमेन्ट हुन्छ। हार्ड म्यानेजमेन्ट नगरौँ, बेटर म्यानेजमेन्ट गरौँ जुन कि एक्सेप्टेबल हुन्छ सबैको लागि। त्यस कारण हामीले 120 दिनको टाइम जुन धेरै टाइम होइन यो, हामी त योभन्दा बढी नै चाहिन्छ टाइम। अब आगामी दिनमा संविधान बनेपछि एउटा निश्चित डेट नै होस् न संविधानको लागि, के पार्लियामेन्ट इलेक्सनको लागि, प्रेसिडेन्सियल इलेक्सनको लागि या जुनसुकै इलेक्सनको लागि एउटा फिक्स डेट भयो भने इलेक्सन स्मुथली जान्छ। यस्तो फ्ल्याक्चुएट गर्छ नि म्यानेजमेन्ट कहिलेकाहीँ त, यो डेटले गर्दाखेरि, नीति नियमले गर्दाखेरि। त यसकारण यो सब कुराको लागि हामीले अहिले जुन अवस्था छ देशको र हाम्रो निर्वाचनको, यी सबै कुरालाई विचार गरेर हामीले एउटा मोटामोटी 120 दिनको समय भयो भने it will be very easy to manage है, र स्मुथली हामी सबै काम गर्न सक्छौँ।
हजुर
त्यसै कारण यो समय जुन छ धेरै समय होइन।
हजुर। यो निर्वाचनका लागि अब आयोग लगभग पदाधिकारी विहीन हुन लागेको अवस्थामा सरकारले फेरि यिनी पुरानै पदाधिकारीलाई निरन्तरता दिने कुरा पनि कता कता आइरहेको छ। कि पुराना पदाधिकारीलाई निरन्तरता दिँदैमा निर्वाचन सुनिश्चित हुन्छ भन्न सकिन्छ?
हेर्नुहोस् के हो भने निर्वाचनमा एउटा कुरा छ, जुनसुकै इन्स्टिट्युसनको कुरा म गर्छु, जुनसुकै इन्स्टिट्युसनको कुरा गर्दाखेरि के भने इन्स्टिट्युसनल मेमोरी जुन छ नि इम्पोर्टेन्ट कुरा हो।
हजुर
एउटा पदाधिकारी गइसकेपछि अर्को पदाधिकारी आउँछ भने त्यही सेरोपेरोभित्र पनि विदिन that very डोमेनमा काम गरेकाहरू आइदियो भने के हुन्छ भने त्यो अलिकति बढी पावरफुल हुन्छ, इम्पावर्ड हुन्छ, काम गर्न सजिलो हुन्छ। त्यसकारण यो एउटा ग्याप हुन्छ। अहिलेको निर्वाचन आयोगका पदाधिकारीहरू त हामी दुईजना मात्रै छौँ, एकजना भर्खरै कार्तिक 23मा जानुभएको थियो हाम्रो नीलकण्ठ सर, त अहिले हामी दुईजना मात्रै छौँ।
हजुर
अब यो यस्तो अवस्थामा इन्टायरली न्यू म्यान पावर ल्याउँदाखेरि त्यसमा निर्वाचन आयोगको पदाधिकारीको हिसाबबाट मैले केही भन्नुपर्ने छैन नेपाल सरकारलाई, होइन।
हजुर।
उहाँहरूलाई पोलिटिकल सहमतिको आधारमा होइन ठिकै छ सबैले नयाँ नै ल्याउँ भने that's better, they can do so है। तर के भने एउटा बेटर, एउटा कन्फिडेन्सियल र एउटा होल सिस्टमलाई राम्ररी बुझेका जुन अहिले 63 सालदेखि हामी छौँ नि त होइन, त यो सिस्टमले बुझेकाहरूलाई अलिकति हाम्रो नलेजलाई, हाम्रो एक्सपिरियन्सलाई, हाम्रो एक्टिभिटीलाई नेसनको हितको लागि युटिलाइज गर्न खोज्यो भने त्यो नेसनको लागि बेटर हुन्छ भन्ने एउटा एक्सपेक्टेसन मात्रै हो।